नमस्कार। अहिले यो ग्लोबल वार्मिङको चाहिँ नि समस्याले गर्दा अनेक किसिमका घटनाहरू, दुर्घटनाहरू घट्दैछन्। हिजोको पृथ्वीको अवस्था आज छैन, आजको पृथ्वी अवस्था अब भोलि रहँदैन भन्ने कुरा प्रष्ट भइसक्यो। अब माउन्टेनहरू सबै लगभग हिमालयहरू कालो हुन थाल्यो, भनेको मतलब त्यहाँ अब हिउँ जम्न छोड्यो। अब भोलि त काला पत्थर अथवा कालो पहाड बन्ने निश्चय भइसक्यो। त्यो भयो भने खोला नाला सुक्छन्, खोला नाला सुक्यो भने खेती हुँदैन र खोला नालाले नै मान्छेलाई जीवन दिन्छ, त्यो जीवनमा पनि त्यसको असर पर्छ। त्यो यी कुराहरू त हुनलाई त सरकारले गर्ने कुरा होइन, यो प्रकृतिले नै गर्ने कुरा हो। र प्रकृतिमा किन यो ह्रास आयो र प्रकृतिमा किन चाहिँ नि मतलब आयो, यो विश्व नै अहिले चाहिँ तपाईँको चाहिँ नि अप्ठ्यारोमा परिरहेको छ। यो सिचुएसन, यो पर्यावरण, यो चाहिँ नि मतलब के भने एउटा व्यथित किसिमबाट मतलब उल्टो किसिमबाट चलिरहेको छ, जसको कारणले गर्दा अहिले समस्या समस्या देखिया छ। हेर्नुहोस्, अब जहाँ पानी पर्नु पर्दैन त्यहाँ बढी पानी पर्छ, जहाँ पानी पर्नुपर्छ त्यहाँ सुक्खा हुन्छ, जहाँ पानीको आवश्यकता छ त्यहाँ पानी छैन, जहाँ हिउँको आवश्यकता छ त्यहाँ हिउँ छैन। त त्यसैले नेपालमा त यो समस्या यसैपालि पनि हामीले भोग्यौँ, जबकि हामीले सोच्दै नसोचेको बाढी काठमाडौँभित्र आयो। त्यो 70 वर्षपछि सायद आएको भएर पनि सुनियो र 150-200 मान्छे चाहिँ त्यो बाढीले ज्यान लग्यो र धनको पनि धेरै नोक्सान भयो। सरकारले केही बोलेन, मुख दर्शक भएर हेऱ्यो। अब त्यसको बारेमा हामीले बोली पनि सकेका छौँ र नेपाल सरकारले यसका लागि कमसेकम यो राहत सामग्री वितरण गर्ने, राहत कार्य गर्ने एउटा मन्त्रालय नै खोल्नुपर्छ भनेर हामीले धेरैचोटि सजेस्ट गरिसक्यौँ, तर सरकारमा त्यो किसिमको कुनै किसिमको अहिले तयारी पनि छैन। अब भूकम्प जान्छ, भूकम्पको राहत गर्नुपऱ्यो, बाढी पहिरो जान्छ, बाढी पहिरोको लागि राहत तयार गर्नुपऱ्यो, आगलागी हुन्छ, आगलागी निभाउने चाहिँ व्यवस्था गर्नुपऱ्यो, वा आगलागीबाट चाहिँ मतलब धनजनको नोक्सान हुन्छ त्यहाँ क्षतिपूर्ति दिनुपऱ्यो। त यसरी चाहिँ मतलब के भने प्राकृतिक प्रकोपको लाई सञ्चालन गर्न देशमा कुनै किसिमको व्यवस्था छैन र त्यसको व्यवस्था होस् भनेर हामीले धेरै पटक माग गरिसक्यौँ। अहिलेसम्म पनि सरकार मौन छ, चुप लाएर बसेको छ र जतिसुकै धनजनको नोक्सान होस् त्यहाँ सरकारलाई कुनै मतलब छैन। यस्तो किसिमको सरकार सायद नेपालमा मात्रै छ, अन्यत्र छैन। हेर्नुहोस्, तपाईँलाई बताउँ, अहिले अमेरिकामा क्यालिफोर्नियामा आगलागी भएको छ। आगलागी निस्क्यो जङ्गलबाट, त्यो जङ्गलको चाहिँ मतलब के भने आगो सहरभित्र पस्यो, सहरमा हजारौँ घरहरू नोक्सान गर्यो, त्यहाँका मान्छेलाई तुरुन्तै सार्ने काम सरकारले गर्यो र दुई तिनजना चारजना मात्रै मान्छे सायद मरे र धेरै मान्छेलाई राहत चाहिँ नि सरकारले मतलब दियो र पूर्ण मतलब के भने अमेरिका त्यो क्यालिफोर्नियाको चाहिँ आगलागीमा क्रियाशील भएर चाहिँ लागेको हामीले देख्यौँ। त त्यो किसिमको नेपालमा किन हुँदैन? अब हुन त अब नेपालमा आगलागी पनि हुन्छ, भूकम्प पनि जान्छ, बाढी पहिरो पनि जान्छ, तर त्यो जान्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि किन चाहिँ नि मतलब के भने त्यो राहतको लागि चाहिँ मतलब के भने सामग्रीहरू या राहत चाहिँ गर्ने चाहिँ नि मन्त्रालयहरू, विभागहरू खुल्दैन। जब जब भूकम्प आयो हामीले चिनसँग चाहिँ नि माग्नुपर्छ, भारतसँग माग्नुपर्छ र 72 सालको भूकम्पमा चिनबाट हामीलाई सहयोग आयो, भारतबाट सहयोग आयो, अमेरिकाबाट सहयोग आयो, बेलायतबाट सहयोग आयो, तर हामीले आफ्नो चाहिँ नि मतलब के भने कुनै सरकारले कुनै किसिमको चाहिँ नि कार्य गरेन, प्रष्ट छ। र आजसम्म पनि त्यो 72 सालको भूकम्पबाट भत्केका सार्वजनिक मठहरू, मन्दिरहरू या मतलब के भने गुम्बाहरू बनिसकेका छैनन् र बन्ने कार्य अझ पनि जारी छ, कहिले बन्ने हो थाहा छैन। त्यसैले हामीले चाहिँ मतलब के भने कमसेकम पनि सरकारले पनि हेर्नुपर्छ पर्यावरणलाई कसरी कन्ट्रोल गर्ने। ठिक छ, हाम्रो बाहुभन्दा बाहिर छ, बाहुबलभन्दा बाहिर छ, त्यसलाई हामी केही गर्न सक्दैनौँ, चुकचुकाउने हो। जस्तो मतलब हिमालमा अब काला पत्थर आउन थालिसक्यो, हिउँ चाहिँ पर्न छोडिसक्यो। अब यो हिउँदमा पनि कमसेकम यो चन्द्रागिरीदेखि लिएर सबैतिर यो शिवपुरीमा हिउँ पर्थ्यो।
यसपालि त्यो पनि परेन। अब माघ लागिसक्यो, अब माघ लागिसकेपछि त अब पानी झरी आउने बित्तिकै गर्मी लाग्न थालिहाल्छ। र यसपालि साँच्चै भनौँ धेरै जाडो पनि भएन। र पहिले पहिले हामीले हाम्रो समयमा के हुन्थ्यो भने पानी बाहिर रहेको पानीहरू जम्थ्यो। कुनै कटौरामा पानी राख्यो भने त्यो चाहिँ आइस जमे जस्तो जम्थ्यो। र कहीँ पनि पानी जहाँ चाहिँ नि मतलब के भने सानो कुलो नाला पनि छ भने त्यहाँ चाहिँ नि मतलब के भने ठाँटो भन्छ त्यतिखेर, त्यो ठाँटो जम्ने पुरा जम्छ। अब अहिले त्यो जम्दैन, किनभने त्यति चिसो नै छैन। र त्यो किसिमको चाहिँ नि प्राकृतिक अवस्थाले पनि हामीलाई ठगेको छ र सरकारले पनि हामीलाई ठगेको छ। र हामी कसरी चाहिँ अब यो बाट मुक्ति हुने भन्ने विषयमा हामी चिन्तित छौँ। र हामी सरकारलाई अझ पनि अनुरोध गर्छौँ, राहत मन्त्रालय, राहत दिने मन्त्रालय, राहत दिने विभाग खोलौँ र कमसेकम आगजनी, बाढी पीडित, भूकम्प आदि इत्यादिको चाहिँ मतलब प्राकृतिक प्रकोपलाई सहयोग गर्न, मद्दत गर्न तयार होस् भन्ने हाम्रो भनाइ छ। हस्, धन्यवाद।
This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com. अर्थ रोजगार र समाचार। Hospitality partner Rolling Batasia Hills, Charm in the Jungle Farm, Panauti, Kavre.